हिमालको चिसो काखमा जन्मिएको मान्छे, तल निलो समुद्र, माथि निलै आकाश चिचोल्दै बोइङ जहाजबाट उत्रिएँ। 60 डिग्रीको तातो मरुभूमि पहिलो स्पर्श गरेँ अनि मनमा नै बाचा गरेँ, भो यहाँ बस्दिनँ, भो यहाँ बस्दिनँ। फेरि याद आयो साउको सैकडा, मखमलीको पेटमा हुर्कँदै गरेको सानो भोर, जसलाई यो संसार देखाउन योग्य बनाउनु छ अनि जिम्मेवारी पितापनको गर्व गर्नु छ, साट्नु छ एक अर्काका खुसी अनगिन्ती सपनाहरू। त्यसैले त म पोल्ने तातो वायुको बिरानो देशमा एक्लै आएँ, सारा खुसी त्यसै छोडेर। यादहरू भने मनभरि झझल्किरहेका छन्। भन त आमा, म के गरौँ? सुनेको थिएँ साथीहरूबाट रातो बाकसका कथाहरू, हेपिएको हरियो पासपोर्ट, मेन पावरका जाली कथाहरू, रातो टिका र मालामा सजिँदा तपाईँको कोमल हातले दिएको आशीर्वाद, लरबरिएको बोली मेरो स्मृतिमा अति ताजा छ। मखमली उभिएको भित्तातिर फर्किएर गरेको सुक्क सुक्क मनभरि सबैलाई जतन साथ राखी झरेका आँसु नदेख्ने गरी पुछ्दै बिदाईमा खुसी छु भनी गहभरि आँसु रोकेर देखावटी हाँसो हाँसेको थिएँ। भन त आमा, म के गरौँ? पल्लो कोठाको निमा दोर्जे, पल्लो कोठाको निमा दोर्जे आमा म भोलि फर्कँदैछु कहिल्यै रिस नआउने गरी खुसी साट्दै फर्केको थियो। घर आँगनमा टेक्न नपाई सानी छोरी बाबा बाबा भनी हात समाउन आएको कल्पनामा हराउँदै गर्दा सुरक्षाकर्मीहरूको भिडभित्र सेतो कपडाले ढाकेको छोरीलाई कठिन भएर यति सानो नानीलाई पशुहरूले आँसु पुस्दै सुक्क सुक्क गरिरहेका थिए। कसैले अस्मिता लुटी फ्याँकिदिएको थियो। कान्ला मुनि झाडीमा सुन्दैछु वर्षौँदेखि न्याय पाउन नसकी निमा अझै हतियार खोज्दै हिँड्दैछ रे अनि न्यायको आशमा ऊ कानुनको ढोका ढकढकाउँदैछ रे। मेरै साथी पिताम्बर 6 महिना पहिले फर्केको थियो स्वदेशमा केही गर्छु भनी। नेपालको ढिला सुस्ती, कानुनी उल्झन, पाइले पछि तिर्नुपर्ने कर र कमिसनबाट थाकेर जीवनका सपनाहरूलाई अधुरै थाकी रोजिएको थियो मृत्यु। तराईको उब्जनी जग्गा ब्याङ्कमा धितो राखी म जस्तै पीडा र वेदनासँग लड्दै धेरै धन कमाउने आशमा सहदेव पसेको थियो मरुभूमि। भेडीगोठमा कैयौँ मृत्युहरूसँग जुझ्दै फर्केको थियो आफ्नो प्यारो देश। वैशाखी टेकेर क्षतिपूर्ति स्वरूप पाएको केही रकम लिएर ऊ घर पुग्दा आफ्नो खेतमा ठडिएको थियो कसैको महल अनि उसलाई मृत घोषणा गरी बेचिएको थियो खेत। सुन्दैछु आजभोलि सहदेव विक्षिप्त बनेर सडक र गल्लीहरूमा भिख माग्दैछ रे। फुस्रो आदर्श र कुराहरूले मात्र कहाँ भरिन्छ र भोको पेट? राजनीतिको घोषले, राजनीतिको आशले चाउरेको तपाईँको अनुहार अनि मेरी मखमलीको मलिन अनुहार आफ्नो बाध्यताको बन्दी बनेर देखेर मरुभूमिमा ढलेका मेरा बलिन्द्र आँसुहरू, साथीहरूका ढलेका मार्मिक सपनाहरूको साक्षी मात्र बस्न सकेँ। भन त आमा, म के गरौँ? भन त आमा, म के गरौँ? धन्यवाद।